बौला कुकुरले टोकेपछि दिइने एन्टिरेबिज भ्याक्सिन सप्तरीमा अभाव भएको छ। नगर क्षेत्रका साथै जिल्लाका विभिन्न स्थानमा बौला कुकुरको टोकाइबाट घाइते भई उपचारका लागि स्थानीय गजेन्द्र नारायण सिंह सगरमाथा अञ्चल अस्पतालमा आउन थालेका छन्। एक साता यता मात्रै बौला कुकुरको टोकाइबाट घाइते हुनेको संख्या 9 पुगेको छ। बौला कुकुरको टोकाइबाट घाइते भई उपचारका लागि आउने संख्या दैनिक 2-3 जनासम्म रहेको अस्पतालले जनाएको छ। तर कुकुरले टोकेपछि दिनुपर्ने एन्टिरेबिज भ्याक्सिन अभाव छ। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट दिलीप शाहले एन्टिरेबिज भ्याक्सिन एक महिनादेखि नभएको बारे स्वास्थ्य विभागलाई जानकारी गराइए पनि उपलब्ध हुन नसकेको बताउनुभयो।
त्यो मन्त्र त्यो यताको इन्चार्जले भन्नुभयो मन्त्रालयमा छैन क्या, त्यो उतै माथि।
मन्त्रालयमै छैन?
हजुर, ऊ त्यो माथिको अफिसमा छैन, सिधिया छ, नेपालमै पुरै सिधिया छ। त्यही भएर एक महिनादेखि अनि अब हिजो त्यो सबै थोक चाटसाट मिलाएर लग्नु भयो।
तपाईँ कुन पदमा हुनुहुन्छ?
म त यता सिएमएको पदमा छु, चौथो सहायक, चौथो त।
बिरामी बढ्दै गए पनि रेबिजको भ्याक्सिन स्वास्थ्य चौकीहरूमा अभाव छ। अस्पताल र स्वास्थ्य चौकीहरूमा एन्टिरेबिज भ्याक्सिन उपलब्ध हुन नसक्दा बिरामीले बजारका केही औषधि पसलमा चर्को मूल्य तिरेर औषधि किन्नु परेको गुनासो पोखेका छन्।
यसमा त सरासर गल्ती सरकारको हो। रेबिज जस्तो खतरनाक बिमारीलाई तत्कालै चाहिँ उपचार निशुल्क रूपमा इन्जेक्सनहरू उपलब्ध गराउनु पर्नेमा यो सरकारको लापरवाही र हस्पिटलको पनि निग्लिजेन्सीका कारण एउटा स्वस्थ मान्छे पनि अस्वस्थ भएर चाहिँ मर्न चाहिँ विवश हुन्छ। र त्यही औषधि चाहिँ जो औषधि बजारमा 200 रुपियाँ के अरे अस्पतालमा 200 रुपियाँमा निशुल्क पाउँछ, त्यही औषधि चाहिँ बाहिर खरिद गर्दाखेरि 5-6 हजार रुपियाँ चाहिँ उपभोक्ताले चाहिँ तिर्नुपर्ने अवस्था छ।
अस्पतालबाट निशुल्क रूपमा पाइने औषधि अभाव भएपछि बजारमा 3000देखि 4000सम्म तिरेर औषधि किन्नु परिरहेको पीडितको गुनासो छ। नगरपालिका, जिल्ला विकास समिति र स्वास्थ्य कार्यालयले समेत छाडा, भुस्या र बौला कुकुर नियन्त्रणका लागि कुनै पहल नथालेकोमा स्थानीय आक्रोशित छन्। उनीहरूले भुस्या कुकुर नियन्त्रण र औषधि अभाव पूर्ति गराउन माग गरेका छन्। सगरमाथा टेलिभिजनका लागि सप्तरीबाट एमके माझीको रिपोर्ट।